जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी चुप्प लागेर बस्दा किन र कसरी चमत्कार हुन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हामी मानिसहरू प्रायः जसो अनावश्यक समयमा पनि बोलिरहेका हुन्छौँ, तर धेरै बोल्नु कतिपय अवस्थामा हानिकारक हुन सक्छ। यसकारण बोल्ने मौका पाउँदाखेरि हामी सोचेर सम्झेर हामीले बोल्नुपर्ने हुँदछ। यदि हामी विचार नगरिकन जस्तो पाए त्यस्तो तरिकाले हामी बोल्छौँ भने यसले समस्या उत्पन्न गर्न सक्छ। के बोल्यो भन्दा पनि कसरी बोल्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि यदि हाम्रो बोली वचन राम्रो छ, मधुर छ, मिठो छ भने त्यसले त्यति समस्या उत्पन्न गर्दैन। तर हामी एकदम खस्रो टाइपको अलिक कडा प्रकारले हामी बोल्दछौँ भने त्यसले समस्या उत्पन्न गर्न सक्छ। बोल्नु राम्रो हो, तर कतिपय अवस्थामा हामी चुपचाप रहनु पनि असल हुन्छ। चुप लागेर बस्ने मानिस बुद्धिमान मानिस हो, तर जति बढी हामी बोल्दछौँ त्यति बढी हामी मूर्ख ठहरिने सम्भावना पनि हुन्छ। यसकारण धेरै बोल्नु कतिपय अवस्थामा राम्रो हुँदैन। हामी कतिपय अवस्थामा चुप लागेर बस्नु पनि सिक्नु पर्दछ। यदि हामी चुप लागेर बस्न सिकेका छौँ भने हामी आत्मामा बलियो र परिपक्व भइसकेका छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि कतिपय अवस्थामा त हामी चुप्पै लागेर बस्नुपर्छ, बोल्नु नै हुँदैन। तर कतिपय अवस्थामा हामी कम बोल्यो भने पनि त्यसले हाम्रो जीवनमा धेरै राम्रो परिणामहरू ल्याउनेछ। आज प्रायः जसो घरमा हुने झैझगडाको मुख्य कारण चाहिँ धेरै बोलेर नै हो। अब श्रीमान श्रीमतीको बीचमा सानो वाद विवाद हुँदाखेरि एकजना चुप्प लाग्यो भने त्यो झैझगडा शान्त हुन सक्छ, तर दुवैजना जब बढी बोल्न थाल्छन् त्यसपछि झगडाले उग्र रूप लिन थाल्छ र परिवार टुट्ने सम्भावना पनि हुन्छ। यसकारण घरमा झगडा हुनुको मुख्य कारण नै बढी बोल्ने हो। यसमा हामी सचेत हुनुपर्छ। हामी चुप लागेर बस्न सिक्नु पर्दछ। कहाँ बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू हामीले बुझेर बोल्यो भने मात्रै त्यसले हाम्रो सम्बन्ध टुट्नबाट जोगिन्छ। अब यस विषयमा बाइबलले के भन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। हितोपदेश 17:28 भन्छ, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोमा लगाम लगायो भने त्यो विवेकी मानिन्छ भनेर। यसकारण यदि तपाईँ चुप लागेर बस्नुहुन्छ भने, धेरै प्यास प्यास बोल्नुहुन्न भने तपाईँ चाहिँ बुद्धिमान व्यक्ति ठानिनुहुन्छ भनेर यहाँ लेखिएको छ। आफ्नो जिब्रोमा लगाम लगाउने व्यक्ति नै विवेकी मानिन्छ भनेर पनि यहाँ लेखेको छ। यसकारण धेरै बोल्ने व्यक्ति मूर्ख हुने सम्भावना हुन्छ, तर कम बोल्ने व्यक्ति चाहिँ बुद्धिमान व्यक्ति हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यसकारण कम बोल्नुहोस् है। हामी धेरै बोल्न चाहन्छौँ, हामी यो बोल्न त्यो बोल्न हामी चाहिरहेका हुन्छौँ, तर कतिपय अवस्थामा हामीले आफ्नो मुखका शब्दहरूलाई बाहिर ननिकाल्नु नै उचित हुन्छ। त्यो निकाल्यो भने त्यसले समस्या उत्पन्न गर्न सक्छ। यसकारण बाइबलले पनि भन्छ, चुप लाग्ने बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ भनेर। ऊ व्यक्ति मूर्ख छ तर पनि कतिपय अवस्थामा चुप लागेर बस्न सिकेको छ भने ऊ चाहिँ बुद्धिमान ठानिन्छ भन्ने कुरा बाइबलले बताएको छ। यसकारण हामी बुद्धिमान हुन चाहन्छ भने हामी कम बोल्नु पर्यो, आफ्नो जिब्रोमा लगाम लाउन सिक्नु पर्यो। हामी धेरै बोल्नु हुँदैन, धेरै बोल्नु राम्रो होइन। धेरै बोलेको कारणले नै गर्दाखेरि आज समस्या भइरहेको छ। अनावश्यक रूपमा धेरै बोलेको कारणले गर्दा परिवार टुक्रिरहेको छ, सम्बन्धहरू भत्ताभङ्ग भइरहेको छ, अरू विभिन्न कुराहरू चाहिँ धेरै बोलेको कारणले हुन्छ। यसकारण हामी सचेत हुनुपर्छ र कम बोल्ने अभ्यास चाहिँ हामीले गर्नुपर्छ। त्यसै गरी हितोपदेश 10:19 भन्छ, जब बढ्ता कुरा गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो भनेर। मैले अगाडि भनिहालेँ, जति बढी हामी बोल्छौँ त्यति बढी हामीले पाप गर्ने सम्भावना हुन्छ क्या। पाप चाहिँ हाम्रो मुखले नै सबैभन्दा बढी गरिरहेका हुन्छ। हामीले नचाहिने कुराहरू बोलिरहेका हुन्छौँ, यही जिब्रोले हामीले अरूलाई दोष लाउँछौँ, अरूको आलोचना निन्दा गरिरहेका हुन्छौँ, अरूको हुने नहुने कुराहरू हामी गरिरहेका हुन्छौँ। यदि हामी चुप लागेर बस्यौँ भने त हामीले अरूको आलोचना गर्न, अरूको निन्दा गर्नबाट हामी जोगिएर बस्न सक्छौँ क्या। यसकारण हामी चुप लागेर बस्न सिक्नुपर्छ कि जब हामीले बढ्ता कुरा गर्न थाल्छौँ तब हामीले पाप गर्ने अत्यधिक सम्भावना हुन्छ। यसकारण हामी सचेत हुनुपर्छ। प्रायः जसो हामी विश्वासीहरू पनि सङ्गतिमा भेला हुँदाखेरि हामी अरूको कुरा काटेर सङ्गतिमा समय बिताइरहेका हुन्छ। यो चाहिँ राम्रो होइन कि हामी सङ्गति गर्नको लागि भेला भएको, हामी सङ्गति गरौँ, अरूको आलोचना निन्दा गर्ने, अरूको कुरा काट्ने ठाउँ त्यो होइन। किनभने यदि हामीले सङ्गतिमा भेला भएर अरूको कुरा काट्न, निन्दा गर्न, अरूको आलोचना गर्न, अरूलाई दोष लाउन थाल्यो भने त्यो सङ्गति आशिषमय होला र अवश्य पनि हुँदैन। यसकारण त्यसमा पनि हामी सचेत हुनुपर्छ। यसकारण कम बोल्नुपर्छ भन्ने कुरा यो पदले पनि बताउँछ। किनभने जब बढ्ता कुरा गरिन्छ तब पापको अभाव हुँदैन भनेर यहाँ लेखेको छ। तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो भनेर पनि यहाँ लेखेको छ। यसकारण जिब्रोलाई बसमा राख्ने, बोल्ने कुरालाई बसमा राख्न सिकेको व्यक्ति चाहिँ बुद्धिमान हो भन्ने कुरा बाइबलले बताएको छ। धेरै बोल्ने व्यक्ति चाहिँ मूर्ख हो, तर कम बोल्ने व्यक्ति बुद्धिमान हो। यो कुरा हामीले बुझ्नुपर्छ। धेरै बोलेर हामीले अरूलाई त जितौला, तर परमेश्वरको नजरमा हामी चाहिँ मूर्ख ठहरिन्छौँ। यसकारण हामी सचेत हुनु पर्यो। धेरै बोल्नु राम्रो होइन। त्यसैले गर्दा याकुब 1:19 पनि भन्छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेर। यसकारण हामी सुन्नमा छिटो हुनु पर्यो, बोल्नमा ढिलो, रिसाउनमा चाहिँ धीमा हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। छिटो बोल्ने होइन कि कतिपय कुराहरू बुझेर मात्रै हामीले जवाब दियो भने त्यो चाहिँ राम्रो हुनसक्छ। तर हामी जवाब दिन पायो भन्दैमा जे पायो त्यो बोलेर जवाब दियो भने त्यसले समस्या पनि पैदा गर्न सक्छ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। हितोपदेश 12:16 भन्छ, मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ भनेर। यसकारण यदि हामी रिसको झोकमा आएर जे पाए त्यही बोल्दछौँ भने हामी मूर्ख हौँ भन्ने कुरा प्रमाणित हुन्छ। यदि हाम्रो अपमान हुँदा पनि हामीले चुप लाएर बस्छौँ, केही पनि नभए जस्तो गरेर बस्दछौँ भने हामी चाहिँ विवेकी मानिस हौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि। मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, उसलाई कसैले केही भन्यो भने उसले तुरन्त जवाब दिइहाल्छ। एक शब्द कसैले उसलाई भन्यो उसले 10 शब्द भनिहाल्छ। उसले चाहिँ आफ्नो मुखलाई बसमा राख्न सिकेको छैन, जसको कारणले गर्दा मुखमा जे आयो त्यही प्याच प्याच उसले भनिरहेको हुन्छ। तर विवेकी मानिस त्यो हो जसले आफूलाई कसैले अपमान गर्दा पनि ऊ चाहिँ आँखा चिम्लेर बस्छ, त्यो चाहिँ विवेकी मानिस हो भन्ने कुरा बाइबलले बताएको छ। यसकारण तपाईँलाई कसैले अपमान गर्यो केही भने पनि तपाईँ त्यो समय तुरन्त जवाब दिनु हुँदैन। तपाईँले समय परिस्थिति हेरेर जवाब दिनुपर्छ। तुरन्त जवाब दिनको लागि शक्ति चाहिँदैन कि, त्यो चाहिँ मूर्खले गर्ने हो। तर मौन बस्नु चाहिँ ठुलो शक्ति चाहिन्छ। यसको लागि हामीलाई परमेश्वरले ठुलो अनुग्रह दिनुपर्छ। त्यसपछि मात्रै हामीलाई कसैले अपमान गरे पनि, हाम्रो निन्दा आलोचना गरे पनि, हामीलाई कसैले दोष लाए पनि हामी चुप्प लागेर बस्न सक्छौँ। तर जबसम्म परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्न हामीलाई रिस उठिहाल्छ। सानो कुरामा पनि हामीले तुरन्त प्रतिक्रिया गर्छौँ र त्यो झगडा चाहिँ झन् ठुलो हुने सम्भावना हुन्छ। त्यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। त्यसै गरी अझै एउटा पद म पढ्नेछु, यशायाह 30:15 यसरी लेखिएको छ, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यसो भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुराहरू चाहन्न भनेर मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ भनेर यहाँ लेखेको छ। त्यसकारण जति बढी हामी चुप्प लाएर बस्न सिक्छौँ त्यति नै बढी हामी शक्तिशाली हुन्छौँ कि हामीले परमेश्वरमा भरोसा राखेर जिरहेका छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। यसकारण मौन धारण गर्नु, चुप्प लाग्न तपाईँले सिक्नुपर्दछ। येशूलाई पनि मानिसले अनेक कुराको अभियोग लगाए, दोष लाए, तर पनि उहाँले कुनै अभियोगको सफाइ दिनु भएन। तिमीहरूले मेरो विरुद्धमा लगाएको दोष झुटो हो भनेर उहाँले कहिले पनि भन्नु भएन। प्रधान पुजारीले उहाँलाई विभिन्न प्रश्न गर्दा उहाँले जवाब दिनु भएन। पिलातसले उहाँलाई प्रश्न गर्दा पनि उहाँले केही जवाब दिनु भएन। चुपचापसँग येशूले सहनुभयो, चुपचापसँग क्रुसमा जानुभयो र क्रुसको कष्ट भोग्नुभयो कि। यसकारण येशूको पाइलामा हामी हिँड्नुपर्छ। यशायाह 53:7 लेखेको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लागेको थुमा जस्तै ऊ डोराएर लग्यो। आफ्नो उन कतरनीको सामुन्ने भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन भनेर। त्यसकारण येशूले क्रुसमा जाने बेला पनि उहाँले कुनै मुख खोल्नु भनेको चुप्प लागेर बस्नुभयो। उहाँलाई थाहा थियो कति बेला जवाब दिनुपर्छ, कति बेला चुप्प लागेर बस्नुपर्छ भन्ने कुरा, जसको कारणले गर्दा उहाँ चाहिँ चुप्प लागेर बस्नुभएको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। त्यसकारण तपाईँलाई झुटो आरोप लाउँदा, अनेक कुराको अभियोग लाउँदा तपाईँ चुप्प लागेर बस्न सिक्नुपर्छ। यसले तपाईँ आत्मामा परिपक्व हुनुभएको छ भन्ने कुरा प्रमाणित हुन्छ है त। यसकारण येशूको पाइलामा तपाईँ हामी हिँड्नुपर्छ, हामी कम बोल्न सिक्नुपर्छ। यसले नै हामीलाई आत्मामा बलियो बन्नलाई सहायता गर्छ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु चाहन्छु। सबैलाई जय मसीह।